यस्तो घाम भयो कि पछि घाम हुँदाखेरि फेरि यस्तो पहिला बाँसको हालेको थियौँ, बाँसको हालेर अलिक मकैसकै राख्ने बनायौँ। त्यहाँबाट घाम भयो भनेर फेरि त्यो बाँस फालेर फेरि अहिले फट्टा ठोकेछौँ। फट्टा ठोकेर अलि शीतल त शीतल भएको छ अब।
माथिबाट पराल हाल्ने, पराल खरले ढाक्ने, पातालाई ढाकेर अनि केही शीतल बनाउनु गरिन्छ र त्यही हो। अलि दुःखबाट अलि कम नै हो, सुत्नु मिल्दैन। अलि जाने त यहीमा पनि जाने, बरन्डामा जाने, माथि टाउकोमा हरर पोलिहाल्छ। अनि त्यसमा माथि त्यो लगाउने के पोस्टरहरू टाँस्ने, अनि कोही कोही कपडाहरू पनि टाँस्ने, प्लास्टिकहरू टाँस्ने। यसरी प्लास्टिकहरू अथवा कपडाहरू, बाक्लो खालको कपडाहरू र फट्टाहरू पनि लाउन सकियो, भएसम्म फट्टाहरू लाउन सकियो र योबाट अनि उ भयो। अनि माथिल्लो तलामा पनि त्यही फट्टाहरू अथवा बाक्ला कपडाहरू उगराएर त्यो ताप गरम जो ऊ हो, तातो हो, त्यसलाई कम गर्न सकिन्छ।
अग्लो बनाएपछि त्यसको आँतामा जे पनि हाल्न मिल्यो के, पलाइ हाल्न मिल्यो, बाक्लो च्यादर प्लास्टिक हाल्न मिल्यो, जे पनि मिल्यो, अनि त्यो गर्मीको छेल्न मिल्यो।
यदि तपाईँहरूको पनि यस्तै पाताले छाएको घर छ भने तपाईँहरूले प्लाइबोर्ड ल्याएर हालेर त्यो गर्मीलाई कम गर्न सक्नुहुन्छ गर्मी दिनमा। अनि कपडाहरू हालेर पनि माथिको उसमा पाताको गर्मी छेल्न सक्नुहुन्छ। हजुर, मैले पनि त्यस्तै पाताको आँताबाट कपडाहरू लगाएर गर्मी दिनमा अनि मजाले आरामले सुत्न सकिन्छ, शीतलै हुन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।